सङ्ग्रह पनि मैले पाएँ आज दाजुको हातबाट, एकदमै धेरै धन्यवाद। र यो चाहिँ
मैले तपाईँ जस्तो बहिनीलाई दिनु पाउँदाखेरि एकदम खुसी लागेको छ।
हेलो एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ। सो डेली भ्लगमा तपाईँहरूलाई स्वागत छ र आजको भ्लग चाहिँ एकदमै स्पेसल हुनेवाला छ र किन पनि भन्दै हुनुहुन्छ होला, आज चाहिँ म मण्डला थिएटर जाँदैछु र जहाँ भनेको चाहिँ अहिले एकदमै राम्रो नाटक चलिरहेको छ नि त, मृत्युदण्ड कि के समथिङ, त्यही म चाहिँ हेर्नको लागि जाँदैछु। र यहाँनिर बनिएर बल्ल बल्ल मेरो मेकअप सकियो अनि अब जान लागेको 4 बजिसक्यो। र त्यहाँनिर चाहिँ मैले धेरैजना साथीहरूलाई बोलाएको थिएँ, अब को को आउनुहुन्छ let's see हेरौँ है त। अनि आजको भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। गइसकेपछि अब मण्डलामा को कसलाई भेट्छु, कस्तो रहेछ म सबै देखाउँछु ल। छोटो तर पनि मिठो हुन्छ भ्लग चाहिँ। र बाटोतिर अब म बनाउँदिनँ होला सायद, मेरो यहाँ नङ पालिस पनि यस्तो भइसक्छ अनि पसिनै पसिना भइसक्यो, कति धेरै गर्मी भएको हो। मलाई त तराईमा लगेर छोडिदिनु पर्ने नि मेरो बिहोरा थोप्राको। लु अब चाहिँ म जान लागेको उमा राई अफिसियल युट्युब च्यानल अन्तिमसम्म हेर्दै गर्नुहोस् ल। ज्ञानी हुनु ध्यानी हुनु है। ल्या हो ढिलो भइसकिसक्यो, मेरो पठाउ कति ढिलो आएको कि छ्या। आमामामामामा, झुट बोल्नु पनि एउटा सीमा हुन्छ नि हौ। हन आइहाले आइहाले भन्छ, 10 मिनटभन्दा बेसी टाइम लाउँछ। र मण्डला जानुको लागि चाहिँ भाटभटेनीदेखि सट्ट अलिकति माथितिर आउने पुलदेखि, अनि लेफ्टतिर जाने अलिक माथिदेखि गएर लेफ्ट, यहाँदेखि हो, यहाँदेखि लेफ्ट, यहाँबाट सट्ट लेफ्ट लाग्ने। मण्डला थिएटर आउनु लाग्यो। मेसी दण्ड पो रहेछ, म त मेकी दण्ड भनेर, मेसी दण्ड याहु यही हो। सो धेरै दिन पछाडि उहाँ र मैले एउटा म्युजिक भिडियो नि गरेको छ नि, मेरो दाजु भएर उहाँ चाहिँ।
ए।
अनि उहाँ पनि खतरा हो नि फेरि, खुवालुङदेखि नाटकदेखि सबै ठाउँ चाहिँ। होइन म साँच्ची भनेको, उहाँ पनि इन्डियाबाट हो कि?
फेरि यतातिर।
ए, कुन
तपाईँ पनि इन्डिया हो नि त।
ए हो र, म इन्डियामा लखनऊमा बसेको।
ए।
अनि
हजुर हजुर,
म डुवर्स
डुवर्स भनेको
जयगाउँ।
ऊ सोधिदिनु न,
ए यहाँनिर टिकट छ अरे, अघि सोध्नु भएको थियो छ भने एभाइलेबल थियो भनेर भन्दै थियो।
छ है दुईजना।
ल ल ल, गराइदिइहाल्नु त उहाँको चाहिँ।
नर्मल
राम्रो है, मेरो साथी है फेरि उहाँ।
भनेर।
उहाँ फेरि मेरो साथी राम्रो हुनु पऱ्यो है।
तपाईँसँग क्यास छ कि फोन पे छ? क्यास कि फोन पे?
क्यास।
क्यास कि फोन पे भनेको क्या?
क्यास, नेट छैन।
क्यास, एउटा क्यास एउटा फोन पे। अनि एकैछिन ल म यो भिडियो इन्ड गरिहाल्छु। यो सर हेलो, यता फर्नु, हेलो भन्नु न।
जयगाउँ चाहिँ डुवर्स। ए हेलो, उमाजीको सब्सक्राइबरहरूलाई।
अहिले भरे यो के अरे नाटक हेरिसकेपछि उहाँले पनि यसो हल्ला खल्ला गरिदिनुहुन्छ। उहाँ चाहिँ इन्स्टाग्राममा अलिकति यसो फेमस हुनुहुन्छ क्या भनेर क्या। अनि उहाँलाई पनि भेटेर एकदम धेरै खुसी लाग्यो। अब चाहिँ म हेरिसक्छु नाटक, त्यहाँ पछाडि नाटकको फिडब्याक दिन्छु है त के कस्तो छ भनेर।
पे कति गर्ने हो कि भने?
500 हो। ल अहिलेको लागि चाहिँ यति नै, बाई बाई।
होइन, दुईजनाको चाहिँ थाउजन्ड। अनि यतातिर त्यो
टिकट पनि आइसकिसक्यो यहाँनिर टक्क लगाएर 500को, 1000को पनि टिकट पाउँछ अरे, तर मेरो औकात चाहिँ छैन 1000को होइन, 500को टिकट बोकेर अब सरको एकजना, एउटा सरको एउटा मेरो, अरू धेरैजना साथीहरूलाई बोलाएको, उनीहरू चाहिँ आएन, बिजी भयो।
सिलगढीको छेउमा यतापट्टि।
अब शनिबार डेटिङ सेटिङ पनि जानुपर्ने होला यताउता होइन, त्यो म भन्न सक्दिनँ, एक्सप्लेन गर्न सक्दिनँ। अनि यो चाहिँ अब टिकट लिएर अब सर लगाएर अब टाइम हुन लागिसक्यो, अब हेर्न जाने, अरू को को आएको छ गएर टक्क लगाएर भिडियो बनाउँदै हुनुहुन्छ।
उहाँको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। अनि कमेन्ट हेलो हेलो आउनु भएको छ उहाँ।
हेलो नमस्ते,
नमस्ते सर। नमस्कार नमस्कार। कस्तो हुनुहुन्छ सर? ठिक छ नि। तपाईँलाई आज होइन फर्स्ट टाइम चाहिँ यसो
थोरै भ्लगमा welcome. उहाँलाई त म कञ्चन थलाङ भन्दिनँ, उहाँलाई चाहिँ म के भन्छु भन्दा यो मौसम बैमानी भन्छु।
सेवा सेमुना हवा।
यो मौसम बैमानीले यति धेरै मन राख्नु भएको छ होइन, सबैको भनौँ न मन जित्नु भएको छ, त्यो भएको कारणले म चाहिँ उहाँलाई स्पेसल यो मौसम बैमानी भन्छु। अनि उहाँलाई पनि भेटेँ, कस्तो यहाँ मण्डलामा आएपछि त है
रमाइलो लाग्यो, पोजिटिभ भाइब्स आयो, धन्यवाद।
एक दुईजना मान्छेलाई भेटिन्छ कि चिनेको, अनि त्यही खुसी लाग्छ।
ओहो,
अनि तपाईँ चाहिँ हेरिसक्नु भएको?
मैले हेरेँ नि अघि 1:45को सो हेरेँ।
आज नहेर्नु हुने? ए त्यहाँ 1 बजीदेखि यहीँ भयो,
1:45को सो हेरेँ।
मास्क लगाएर क्या अब।
ल,
लु अब राम्रो एकदमै खतरा छ नि है।
म भ्याएसम्म म धेरैचोटि आएर रिपिट गर्छु यो मेखी दण्ड होइन, यति राम्रो छ। विश्वभरिको खालिङ राई हुनुहुन्छ भने चाहिँ यहाँहरूले चाहिँ मिल्नेसम्म आएर हेर्नुहोस्। र सम्पूर्ण राईहरू मात्र होइन, सारा नेपाली राई लिम्बू सबै जो जो नेपाललाई माया गर्नुहुन्छ उहाँहरूले मन पराउनुहुन्छ मेखी दण्ड एकदम।
हो ओके, अब म पनि हेर्छु त्यहाँदेखि म कस्तो थियो म तपाईँहरूलाई पनि भन्छु ल। उहाँले त भनिसक्नुभयो, उहाँको प्रतिक्रिया त सुनिसक्नुभयो। सो एकदमै धेरै thank you so much. एकछिन बसेर गएको भए हुन्थ्यो नि हन,
म साथीहरू उता हिँडिसक्नुभयो, त्यही भएर ल बाई by.
उडिहाल्नु नि। Okay bye.
Uma चामलिङलाई फेरि पनि सब्सक्राइब गर्दै गर्नुहोस् है हजुर।
यहाँ चाहिँ सुट हुँदैछ। अब मैले सुरु गरेपछि तपाईँ खै त वेदना नाना।
आउनुहुन्छ एकछिन।
ए खाली रेडी हुनुहुँदो रहेछ, मजाले बुझ्नुभयो होला है उहाँले त। मैले चाहिँ केही बुझिनँ है। लु बुझ त्यो भाषा चाहिँ के
सिचुएसन त बुझ्नु भयो नि त, कहाँ के
त्यही भएर
त्यो सिचुएसन
हुँदैछ भनेर।
मिक्स गरेर है, नेपाली पनि मिक्स गरेर एकदमै।
त बुझेँ। ए म त कस्तो रुनु मन लागेर है एक दुई ठाउँ त
उमा चामलिङ भन्ने।
नाटक हेरेर पनि निस्किसक्यौँ हामी चाहिँ। अनि सर पनि आउनु भएको थियो, thank you sir, उहाँ पनि आउनुभयो, एकदमै रमाइलो।
आउनु भएको थियो भन्छ, लास्टमा आइसक्यो।
होइन यो चिसो खाँदैछौँ क्या। अनि मैले चाहिँ नाटकको बारेमा पनि यसो भनिसकेँ होइन, तपाईँहरूले चाहिँ मण्डला थिएटर यो पेजमा गएर हेर्नु ल। अनि अरू त त्यस्तै हो, एकदमै रमाइलो लाग्यो मलाई चाहिँ, रमाइलो पनि भयो होइन। नाटक हेरिसकेपछि मलाई नराम्रो लाग्ने त कुरै भएन, त्यतिकै पनि एकदमै धेरै राम्रो लाग्छ मलाई चाहिँ। म चाहिँ त वेदना नानाहरूलाई भेटौँ कि भन्ने लागिरहेको थियो। कस्तो उहाँले
हेलो,
सिलिदुङ के भन्छ यसलाई चाहिँ
सिलिदुङ कविता सङ्ग्रह।
कविता सङ्ग्रह, सिलिदुङ कविता सङ्ग्रह पनि मैले पाएँ आज दाजुको हातबाट, एकदमै धेरै धन्यवाद। र यो चाहिँ के हो
मैले तपाईँ जस्तो बहिनीलाई दिनु पाउँदाखेरि एकदम खुसी लागेको छ।
त्यतिसम्म नभन्नु न, साँच्ची हो भनेर के।
एकदम साँच्ची हो, एकदमै।
अब यो चाहिँ यो कस्तो छ दाजु, यो चाहिँ बजारतिर पनि पाउँछ कि कस्तो?
पाउनुहुन्छ, सबैतिर पाउँछ
यो चाहिँ बजारतिर पनि पाउँछ। म यो पहिला पढ्छु अनि त्यहाँदेखि के कस्तो रहेछ भनेर अनि प्रचार प्रसार गर्छु, कता कता पाउँछ होइन। तपाईँहरूले पनि अनि यो सिलिदुङ बुक चाहिँ कविता सङ्ग्रह चाहिँ तपाईँहरूले पनि पढ्नुहोला। यहाँनिर चाहिँ खासमा के को विषयमा छ भन्दाखेरि चाहिँ हाम्रै किराँतहरूकै विषयमा छ जस्तो छ प्राय गरी चाहिँ, किनभने यहाँनिर यो धनुषका देखेर थाहा भइसक्यो।
प्राय गरी। अनि अहिले चाहिँ मेखी दण्ड नाटक चलिरहेछ मण्डलामा।
हजुर,
यो किताब मण्डलामा पनि अभाइलेबल छ।
ए हो, मण्डलामा पनि अभाइलेबल छ, तपाईँहरू मण्डलाबाट पनि लान सक्नुहुन्छ। मण्डला आएर मेसी दण्ड चाहिँ हेर्न नबिर्सिनु ल प्लिज।
लेख्दाखेरि मेसी भए पनि प्रोनाउन्सिएसन चाहिँ मेखी दण्ड नै हो।
मेखी दण्ड हो, तर लेख्दाखेरि चाहिँ मेसी लेख्दो रहेछ। अनि त्यही भएर सबैजना सकेसम्म आफ्नो समय छुट्याएर आउनु होला।
हस्, thank you.
Thank you दाजु। उहाँको आमा, उहाँको मम्मी है।
कति हँसाउनु भएको हो तपाईँले त। ओ my God, म त साँच्ची भनेको हाँस्दा हाँस्दा बिहोसै भएँ। जातको किरुवाहरू अरे। कसम एक्टिङ एकदमै राम्रो। परतिर परतिरकोले भनिरहेको थियो तपाईँको एक्टिङको विषयमा के।
कृष्ण गए
होइट, पठाउमा आएको, मेरो त कपाल पनि यस्तो भइसकेछ। नाटक त हेरियो, राति भएर पठाउमा आउनु पर्दाखेरि अलिक समस्या भयो, पानी पनि पर्यो अलिअलि। र नाटकको विषयमा भन्नुपर्दाखेरि अल ओभर एकदमै धेरै राम्रो छ होइन। अब मण्डला थिएटर गइसकिसके पछाडि यो नाटक राम्रो छ, यो राम्रो छैन भनेर कहिले पनि म त्यो भन्न सक्दिनँ होइन, कम्पेयर गर्न सक्दिनँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि जहिले पनि म चाहिँ नाटक हेर्नु जाँदाखेरि चाहिँ एउटा यो सोचमा जान्छु कि बबाले बनेको छ क्या नाटक चाहिँ होइन। मैले चाहिँ त्यो नाटकलाई चाहिँ लेखाजोखा नै गर्न सक्दिनँ र एकदमै राम्रो। र विशेष गरेर खालिङ राई र खालिङ भाषा, खालिङ राई भन्दा पनि खालिङ भाषा, खालिङ राईको भाषा चाहिँ त्यहाँनिर निकै नै यो गर्नुभएको रहेछ, प्रयोग गर्नुभएको रहेछ। र मैले चाहिँ अलिकति भाषाहरू चाहिँ अब त्यही हो आएन, मतलब बुझिनँ, त्यही पनि एकदमै सबै नाटकको बारेमा भन्नुपर्दा चाहिँ राम्रो छ। र तपाईँहरू पनि जानुहोला, हेर्नुहोला। र हामी किराँतीहरू चाहिँ किन चाहिँ लाइक भनौँ न कसरी चाहिँ हामी दासी भयौँ अनि हाम्रो भाषा कसरी मासियो होइन, र हाम्रो भाषा चाहिँ कुन तरिकाले चाहिँ मासिँदै मासिँदै गएको हो भन्ने कुराहरू चाहिँ त्यहाँनिर प्रष्टै देखाइएको छ होइन। र अब कतिपय समयमा चाहिँ एकदमै इमोसनल पनि भएँ म चाहिँ होइन, इमोसनल पार्टहरू पनि छ। अनि अब हरेक कुराहरू चाहिँ तपाईँहरू आफैले हेरेर मतलब रियलाइज गर्न सक्नुहुन्छ। र सबैजनाले सकेसम्म समय फुर्सद भएसम्म चाहिँ होइन नाटक हेर्न जानुहोला मेसीदण्ड। र एकदमै मलाई चाहिँ मन पर्यो। अहिलेको लागि चाहिँ यति नै। र मेरो भिडियो पनि मन पराइदिनु होला। नाटकको केही अब भागहरू खिच्न मिल्दैन, त्यो भएको कारणले गर्दाखेरि नाटकमा र कस्तो भयो, कस्तो रमाइलो भयो। र आज ठ्याक्कै नाटकको एकजना के भन्छ अरे कलाकारको बर्थडे पनि भएको कारणले गर्दा एकदमै रमाइलो पनि भयो। र सबै भनौँ न आजको एक्सपिरियन्स नै रमाइलो भयो। तपाईँहरूले पनि नाटक हेरेर के भन्छ अरे मजा लिनु होला भन्न चाहन्छु। ल, thank you so much. म चाहिँ रुममा आइसकिसकेँ, अलमोस्ट 8:30 पनि बजिसक्यो, 9 पो बज्न लागिसक्यो क्यार। अहिलेको लागि चाहिँ यति नै, बाई बाई। डेली भ्लग आउँछ, सधैँभरि आउँछ, हेर्दै गर्नु ल। र च्यानललाई सब्सक्राइब र माया पनि गर्नु।